सम्पूर्णमा नमस्कार, म बिजय राना मगर। आज पनि म मेलुङ गाउँपालिका 7 दोलखामा प्रवेश गरेको छु। केही समय अघि नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्रले आयोजना गरेको 7 दिने सिपमूलक तालिमपछि दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 7 मा सरफ उद्योग खोली सञ्चालनमा ल्याएको छ। ल यहाँ सरफ बन्दैछ हैन, सरफ बन्दैछ, यहाँ चाहिँ प्याकिङ हुँदैछ। मलाई एउटा प्याकेट दिनुहोस् त सरफको। सरफको प्याकिङ यसरी हुँदैछ। यो चाहिँ 1 किलोको नि। यतिखेर चाहिँ हामी उद्योगमा प्रवेश गरिसकेका छौँ है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सरफ चाहिँ बनाएर प्याकिङ भएर चाहिँ यहाँ राख्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो सरफ प्याकिङ भइरहेको छ। अनि यहाँ चाहिँ ब्यानर बोर्ड, यो चाहिँ नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्र मेलुङ 7 दोलखा सेक्सन 3 भनेको छ। सरफ यो चाहिँ तपाईँको चाहिँ विशेष भन्नुपर्दा चाहिँ 50 रुपियाँवाला सरफ। यहाँ चाहिँ अब कति लेखिरहनु भएको छ हिसाबहरू यहाँ चाहिँ। अनि यहाँनिर रहेको छ यो तपाईँको ठुलो प्याकिङ है सरफको चाहिँ, यहाँ देख्न सक्नुहुन्छ नेपाली सरफ भन्ने नाम राखेको छ। 100 ग्रामको रहेछ। त्यसै गरी यो 100 रुपियाँ पर्दो रहेछ, यसको मूल्य चाहिँ लेखेको छ। अनि यसमा अहिले भनाइअनुसार चाहिँ अलिक बढी नै छ भन्ने कुरा पनि राख्नुभएको छ। त्यसमा चाहिँ यस्तो खालको यहाँ देख्न सक्नु यहाँ सरफहरू बनाइसकेको छ। त्यसै गरी यहाँनिर सरफहरू बनाउँदै हुनुहुन्छ है, यहाँ बनाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी सरफ बनाइरहनु भएको छ। त्यसै गरी यहाँ जोखिरहनु भएको छ कतिपय ठाउँमा। यहाँ यसरी प्याकिङ भइरहेको छ, यहाँनिर जोख्दै जोखेर यहाँ प्याकिङ भइरहेको छ। त्यसै गरी ऊ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ प्याक गरिरहनु भएको छ मेसिनले है, त्यहाँनिर प्याक गरिरहनु भएको छ। सबैजनाहरूले यसरी प्याक गरिरहनु भएको छ। र यहाँबाट प्याक भइसकेपछि सबै स्टोरहरू चाहिँ उता पर लगेर जम्मा गरिदिएछ है, उता पर लगेर जम्मा गरिदिएछ। देख्न सक्नुहुन्छ बनिरहेको छ, त्यहाँ प्याक भइरहेको छ। दिदी यो कति किलोको प्याक हुँदैछ अहिले? कति? आधी किलोको। आधी किलोको खै देखाउनुहोस् त, यो आधी किलोको होइन? यसलाई तपाईँले बिक्री गर्नु पऱ्यो भने कति रुपियाँसम्म बिक्री गर्नुहुन्छ? 45। तर यसको प्राइस कति रहेछ? 50 रुपियाँ। तर तपाईँले चाहिँ होलसेलमा 45 रुपियाँ दिनुहुनेछ होइन?
त्यो सोरेर यहाँ हाल्नु त।
अहिले हामी चाहिँ यसको सरफको टेस्ट पनि गरेर हेर्नेछौँ। उहाँहरूसँग के भनाइहरू अहिले बुझ्नेछौँ। अहिले उहाँहरू चाहिँ काम गरिरहनु भएको छ, देख्न सक्नुहुन्छ। एकचोटि सरफमा लाग्ने सामानहरू देखाइदिनुहोस् न है, सर पारेर।
यो चाहिँ हाम्रो सोडा एएसएफ हाम्रो सरफमा लाग्ने एक नम्बरमा, दुई नम्बरमा यो डोनामाइट, यसले चाहिँ हाम्रो ओजन बढाउने, सरफ बनाउनलाई ओजन बढाउने काम गर्दो रहेछ।
हजुर, सोडा एस, हजुर हजुर, डोनामाइट, हजुर हजुर हजुर
सोडा एएसएफले चाहिँ यसले सफा गर्न, सरफको त्यो सफा गर्ने मद्दत गर्दो रहेछ।
हजुर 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 हजुर
साटले चाहिँ अब यो मैलहरू, कपडाको मैल गलाउने काम गर्दो रहेछ। अनि यता यो कास्टिक सोडाले चाहिँ मैल फाल्ने काम गर्दो रहेछ।
हजुर हजुर
अनि यो कलरले चाहिँ कलर ल्याउने, चमक, कलर बलि यस्तो छ हेर्नु।
हजुर देखाइदिनुहोस् न कलर बक्स, कलर बक्स आकर्षण देखाउने भइहाल्यो होइन?
सिबिएस पाउडर यसले चमक ल्याउने काम गर्दो रहेछ।
हजुर, चमक ल्याउने, हजुर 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 देखाइदिनुहोस् त।
र हाम्रो यो पर्फ्युमले चाहिँ हाम्रो यो पुरै ल्याउने कि बास्ना
बास्ना हजुर गर्ने यसरी चाहिँ यही कच्चा पदार्थ राखेर चाहिँ हजुर हजुर सरफ बन्दो रहेछ है त।
यो राखेर चाहिँ हाम्रो सरफ बन्दो रहेछ।
ल अनि त्यसै गरी यता चाहिँ हाम्रो के प्याकिङ भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। यो अहिले कति किलोको बनिरहेको छ? आधी किलोको। अनि यो मेसिनले चाहिँ यसरी प्याक गरिरहनु भएको छ यहाँनिर होइन? प्याक गरिरहनु भएको छ। एउटा मलाई देखाउनुहोस् त सरफ। ल यो चाहिँ यसरी यहाँ भइरहेको छ। यो चाहिँ नेपाली सरफ 500 ग्राम 50 किलो। यो सरफ उद्योग खोल्दा स्थानीयवासीहरूलाई चाहिँ कतिको फाइदा पुगेको छ भन्ने कुरा चाहिँ हामी स्थानीयवासीहरूसँग नै प्रश्न गर्नेछौँ।
गाउँघरमा दिदीबहिनीहरू बेरोजगारी अथवा अनपढ दिदीबहिनीहरूलाई केही आम्दानी होस् भनेर यो नेपाली सरफको लागि व्यवस्था गर्नुभएको थियो। त्यसको चाहिँ आजबाट हिजोबाट उद्घाटन गरेर आजबाट चाहिँ हामीले बजारहरूमा व्यवस्थापन गर्ने योजना बनाएका छौँ।
हजुर, हजुरलाई चाहिँ स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
कर्णबहादुर खड्का,
कर्णबहादुर खड्का होइन? विशेष गरी गाउँलेहरूले चाहिँ हजुरलाई समाजसेवी भनेर चिन्दो रहेछन् होइन, विशेष गरी चाहिँ।
समाजसेवी हो।
अनि यहाँ चाहिँ धेरै एकदम सुन्ने पनि आयो होइन, यहाँ चाहिँ सबैजनाले भन्नुभयो होइन, हजुरले चाहिँ उहाँहरूलाई चाहिँ एकदमै साथ सपोर्ट दिइरहनु भएको छ भन्ने पनि कुरा आएको छ। कस्तो तरिकाले साथ सपोर्ट दिइरहनु भएको छ होइन, यो छोटो बनाइराखिदिनुहोस् न।
यो सिप सिकौँ आत्मनिर्भर रहौँ भन्ने हिसाबले चाहिँ मैले यहाँका मेलुङ 7 वडा नम्बर 7 का दिदीबहिनीहरू सम्पूर्ण युवा युवतीहरूलाई पनि यो जुन कुरा चाहिँ यो साबुन सरफबाट चाहिँ यो धुपबाट चाहिँ यो सिप सिकेर आत्मनिर्भर रहने कुराहरू रहेछ।
हजुर हजुर हजुर
यो सामानको लागि अब हामीले चाहिँ नेपाल आविष्कार तथा खोज अनुसन्धान विकास केन्द्रले चाहिँ एउटा उहाँबाट उपलब्ध गराइदिनु भएको छ होइन।
हजुर
र यहाँ चाहिँ मैले अहिले एउटा समाजसेवीको हिसाबले गर्दाखेरि र उहाँ दिदीबहिनीहरूले नै एउटा चासो लिएको कुराले गर्दाखेरि केही एउटा गाउँमा गर्नुपर्छ, केही उद्यम खोल्नुपर्छ, केही दिदीबहिनीहरूलाई र यहीँका स्थानीय गरिबी निम्नका वर्गहरूलाई चाहिँ केही उद्यमशील खोलेर चाहिँ यहाँ चाहिँ रोजगारी दिनुपर्छ भन्ने उद्देश्यले नै यो काम हामीले सञ्चालन गरेका छौँ।
हजुर
उहाँहरूले चाहिँ हामीलाई यदि सहयोग गरिदियो भने यो चाहिँ हामी आफै आफ्नै स्थानीय ठाउँमा गाउँमा मै उत्पादन गरेर हामी चाहिँ नि गाउँभरि अथवा गाउँबाट चाहिँ बजारसम्म चाहिँ हामी यो चाहिँ नि पुर्याउन सक्छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर हजुर
र।
ल्याउनुहोस् त यहाँ। यो सरफ हो है, यो सरफ 100 रुपियाँ भन्नुभएको छ। सरफको बास्ना सुन्छ पहिला। यो चाहिँ सरफको चाहिँ तपाईँको चाहिँ बास्ना एकदमै आएको छ, लेमन टाइपको ट्याक्क सुन्ता यो कागतीको ट्याक्क बास्ना आइरहेको छ सरफबाट चाहिँ। एकचोटि खोलेर लुगा धोएर मलाई देखाइदिनुहोस् त सरफ चाहिँ। ल सरफ उहाँले चाहिँ हाल्दै हुनुहुन्छ। ल अब एकचोटि ल यसरी चाहिँ फिजाइसक्यो। अब
ए कसैलाई गादा उही बाहिरको सामान जस्तै गादा हुँदो रहेछ गजबले। अझ अलिक बढी आइसक्यो।
एकछिन एक चम्चा समथिङ त्यति राखेर त्यत्रो आयो होइन। ल एकचोटि लुगा धुँदै हुन्छ। अब मैल पनि फाल्छ किन त्यो पनि हेर्नु पऱ्यो होइन। सरफमा त सबभन्दा त मैल फाल्नु पऱ्यो। एकचोटि हामी त्यो पनि हेर्छौँ। मैल आइसक्यो है। ल मैल आइसक्यो, यसरी देख्न सक्नुहुन्छ सरफबाट चाहिँ।
कालो आयो, कालो मैलो आयो।
ल मैले देखाइदिनुहोस् त एकचोटि।
कालो मैला आइसक्यो।
हो यसरी मैल, यसरी मैल आइसक्यो। अनि यहाँ यसरी प्याकिङ पनि भइरहेको छ है। एकपटक चाहिँ सरफ चाहिँ लगिदिनु होला, उहाँहरूले जुन बनाइरहनु भएको छ आफ्नै लगानीमा होइन, सबैजनाले आफ्नै लगानीमा होइन। ल पैसा यसरी उठाएर गराइरहनु भएको छ। उहाँको सरफ चाहिँ नाम रहेको छ नेपाली सरफ। यदि बजार मार्केटमा आयो भने चाहिँ नेपाली सरफ भनेर चाहिँ उहाँहरूले नै बनाएको हुन्छ।
नेपाली सरफ दोलखाली बजार।
दोलाखाली बजार हो सर, दोलाखाली मेलुङ 7 होइन, मेलुङ गाउँपालिका भनौँ होइन, विशेष गरी यसरी बनाइरहनु भएको छ। सबैजनाले गरिदिनु होला भन्न चाहन्छु।
7मा मेलुङ गाउँपालिका 7।